དཔལ་ལྡན་རྩ་བའི་བླ་མ་རིན་པོ་ཆེ་བདག་གི་སྤྱི་བོར་པདྨའི་གདན་མཆོག་ལ། བཀའ་དྲིན་ཆེན་པོས་དགོངས་ནས་རྗེས་བཟུང་སྟེ། སྐུ་གསུང་ཐུགས་ཀྱི་དངོས་གྲུབ་སྩལ་དུ་གསོལ། སངས་རྒྱས་ཆོས་དང་ཚོགས་ཀྱི་མཆོག་རྣམས་ལ། བྱང་ཆུབ་བར་དུ་བདག་ནི་སྐྱབས་སུ་མཆི། བདག་གིས་སྦྱིན་སོགས་བགྱིས་པའི་བསོད་ནམས་ཀྱིས། འགྲོ་ལ་ཕན་ཕྱིར་སངས་རྒྱས་འགྲུབ་པར་ཤོག། མི་ཆོས་ཀྱི་དབྱིངས་ཀྱི་ཕོ་བྲང་ནང་དུ་གསུམ་སངས་རྒྱས་ཀུན་གྱི་ངོ་བོ་ཉིད། རང་སེམས་ཆོས་སྐུ་མངོན་སུམ་བསྟན་མཛད་པ། རྩ་བའི་བླ་མའི་ཞབས་ལ་གསོལ་བ་འདེབས། ང་རྒྱལ་ཚུལ་གྱིས་མི་ཕྱེད་པའི་མ་ལ་ལ་ཡང་། སྲིད་པ་གསང་བའི་ཚུལ་བསྟན་པའི། སྙིང་པོ་བསྟན་པ་སྤེལ་ལ་ཟླ་བྲལ་བ། པདྨ་ནོར་བུའི་ཞབས་ལ་གསོལ་བ་འདེབས། ང་ལ་ཕྱོགས་བཅུ་སྟོང་གི་འཇིག་རྟེན་ན། བདེ་གཤེགས་སློབ་མར་གྱུར་པ་གང་སུ་དེ། འདི་ནི་དམ་པའི་ཆོས་ཀྱི་ཆར་འབེབས་ཀྱིས། གསན་པར་འདོད་པ་དག་དང་འདིར་གཤེགས་ཤིག། ན་མོ་ཨཱརྱ་ཏམ་པ་ལ་ཡི་སྐད་དང་ཀླུ་དང་གནོད་སྦྱིན་སྐད། གུལ་བུམ་དག་དང་མི་ཡི་སྐད་རྣམས། འགྲོ་བ་ཀུན་གྱི་སྒྲ་སྐད་ཇི་ཙམ་པར། ཐམས་ཅད་སྐད་དུ་བདག་གིས་ཆོས་བསྟན་ཏོ། སེམས་ཅན་རྣམས་ཀྱི་བསམ་པ་དང་། བློ་ཡི་བྱེ་བྲག་ཇི་ལྟ་བར། ཆོས་ཀྱང་ཐུན་མོང་ཐེག་པ་ཡི། ཆོས་ཀྱི་འཁོར་ལོ་བསྐོར་དུ་གསོལ། लासो सबैजनालाई टासी देलेक। आज हाम्रो मेमे गणेश घिसिङ उहाँको 84को पुण्यतिथिमा आज हामी उहाँहरूले एउटा ग्याप्सी पूजाको आयोजना गर्नुभएको रहेछ है। तपाईँहरू गणेश घिसिङ बाजेको नजिकको मान्छे, आफन्त, गाउँले सबै यहाँ आइदिनु भएको रहेछ। सबैलाई धेरै धेरै अभिवादन। र विशेष गरेर हाम्रो गणेश घिसिङ मेमेलाई चाहिँ 84 वसन्त पार गर्नुभएकोमा अनि धेरै धेरै दीर्घायु सुस्वास्थ्यको कामना। किन भन्दा यस्तो अहिलेको समयमा यति वर्षसम्म बाँच्ने मान्छे एकदम कम हो है, गाह्रो छ, समय नै त्यस्तो भइसक्यो। र उहाँ 84 वर्ष पार गरिसक्नुभएको हो, त्यस्तो उहाँ धेरै भाग्यमानी हो। र अब हामीले बुझ्नुपर्ने चाहिँ के हो भन्दाखेरि पहिलो मानिस भएर जन्मिनु गाह्रो छ है, मानिस भएर जन्मिनु गाह्रो छ। किन भन्दा यो मानिसको जुनी भनेको चाहिँ पहिला जुनीमा धेरै पुण्य गरेको फल हो। यतिकै हामी घुम्दै घुम्दै जाँदाखेरि फोहोरको डङ्गुलमा चाहिँ सुनको डल्लो पाएको जस्तो होइन है। यसको पछाडि धेरै सङ्घर्ष गरेको छ हामीले। अब अहिले हामी सम्झिँदैन, तर यो जुनी पाउनको लागि चाहिँ पहिलाको जुनीमा हामीले धेरै दुःख गरेको छ, धेरै पुण्य सञ्चय गरेको छ, धेरै प्रार्थना गरेको छ, शील पालना गरेको छ। हो, यो तिनवटा हेतुले मात्रै मानवको जुनी पाउँछ भनेर हाम्रो बुद्ध शास्त्रले चाहिँ शास्त्रमा व्याख्या गर्नुभएको छ है। मानिस भएर त जन्मियो, तर यो जीवन पनि अनित्य छ। हामी सबै के छ, अनित्यको वशमा छ है। अनित्य छ, सबै अनित्य छ, आज छ भोलि छैन, सबै परिवर्तनशील छ। यो प्राकृतिक नियम हो, हामी सबैले स्वीकार्नुपर्छ। त्यसकारण अब कर्म, हामी यहाँ जन्मिनु पनि कर्मको कारणले हो। कहाँ जन्मिने हो, कस्तोमा जन्मिने भने पनि हामीले आफ्नै कर्मको फल। र अब हामी यो संसारमा कति रहने त्यो पनि हाम्रै कर्मले निर्धारण गर्छ। अब हुन त हामी पाहुना हो, कोही पाहुना 100 वर्षसम्म बाँच्ला, कोही पाहुना 70-80 वर्षसम्म बाँच्ला, तर सबै पाहुना नै हो। तर मानिसको आयुमान चाहिँ अहिलेको समयमा लगभग अब तथागत बुद्ध आजभन्दा 2600 वर्ष अगाडि गौतम बुद्ध पाल्ने बेलामा मानिसहरूको आयुमान 100 वर्ष थियो, तर अहिले 100 वर्ष बाँच्ने मान्छे एकदम कम छ है। त्यसरी त्यसरी हाम्रो आयुहरू घट्दै जान्छ। र मैत्री बुद्ध पाल्ने बेलामा मानिसहरूको आयु चाहिँ 10 वर्ष मात्रै बाँच्ने हुन्छ हो। त्यसरी यो प्राकृतिकको नियम अथवा यो संसारको एउटा रीति भनौँ न, बिस्तारै बिस्तारै मैत्री बुद्ध आगमन हुन्छ। त्यसपछि फेरि मैत्री बुद्धले चाहिँ अनि मानिसहरूलाई राम्रो कर्मको बाटोहरू देखाएपछि फेरि मान्छेहरूले पनि राम्रो कर्म गर्दै गएपछि अनि आयु पनि फेरि फेरि माथि, आयुको फेरि वृद्धि हुँदै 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 माथि फेरि 80,000 वर्ष बाँच्ने हो, त्यस्तोसम्म पुग्छ। त्यो सबै हाम्रै कर्मले निर्धारण गर्ने कुरा हो। अब हाम्रो आयु किन घटिरहेको छ त भन्दाखेरि हामी आफैले गरेको कर्मको कारण हो है। मानिसहरूले जब जब नराम्रो पाप कर्महरू गर्दै जान्छ तब तब यो संसारमा पनि विकृतिहरू आउँदै जान्छ है। खानापिनाहरू राम्रो उब्जनी नहुने हैन, अब बेमौसममा पानी पर्दैन, भारी पहिरो जाने, त्यो सबै के हो? हाम्रो सामूहिक कर्म। प्रत्येक व्यक्तिको कर्म त होइन, सामूहिक कर्म हुन्छ। दुई प्रकारको कर्महरू पनि व्याख्या गरेको छ हाम्रो शास्त्रमा। सामूहिक कर्मले चाहिँ त्यो ठाउँ र वातावरण सिर्जना गर्छ भने प्रत्येक कर्म चाहिँ मानिसहरूको प्रत्येक कर्म चाहिँ आफ्नो आफ्नो जीवनको सुख दुःखहरू हुन्छ। त्यही कारण अब हामी पहिलो मानिस भएर जन्मियौँ, मानिसको जुनी पाउन एकदम गाह्रो छ, दुर्लभ छ है। गुरु रिम्पोछेले भन्नुभएको छ, नेपर कावा उदुमवारा डास नेपा धन्छेन यसिन नर्दान्छौँ भन्नुभएको छ। यस्तो दुर्लभ मानवको चोला चाहिँ पाउन एकदम गाह्रो छ, एकदम कठिन छ। उदाहरण राख्यो भने उदुमवाराको फुल जस्तै हो अरे, तर पाएको खण्डमा यसले सही सदुपयोग गर्न जान्यो भने, यो जुनीलाई चिन्यो भने चाहिँ के कम के भन्छ, चिन्तामणि जस्तो हो अरे है, मणिरत्न जस्तो हो यो चोला। चिन्यो भने, सही सदुपयोग गर्यो भने चाहिँ यो चोला के हो? मणिरत्न जस्तो हो। त्यसकारण यस्तो चोला चाहिँ फेरि फेरि फर्केर पाउँदैन, एकचोटि मात्रै पाएको हो। अब यस्तो अवस्थामा पनि हामीले अनि खाना लानुमा मात्रै, रमाइलो गर्नुमा मात्रै यो जीवन व्यतीत गऱ्यो भने त्यो जतिको घाटा, त्यो जतिको मूर्ख चाहिँ अरू केही हुन सक्दैन। त्यही कारण पहिला जुनीमा धेरै सङ्घर्ष, धेरै पुण्य गरेर पाएको चोला अब के गर्नु पर्यो? योभन्दा पनि राम्रो बनाउनु पर्यो हामीले। अब सम्भव भएसम्म त हामी बुद्धत्व प्राप्ति गर्ने कोसिस गर्नु पर्यो। किन भन्दा यो संसार दुःख छ, तपाईँ हामीले भोगिरहेको छ सबैजनाले होइन। जीवनमा जे गर्दा पनि मानिसलाई डेल्फोङ कि दुङ्गल भन्छ, जति दुःख गर्दाखेरि, जति दौडधुप गर्दाखेरि अझै पनि कमी हुन्छ हाम्रो जीवनमा, केही न केही कुराको कमी भइरहन्छ है। सधैँ दौडधुप कमाउनमा, खाना लाउनमा, त्यसको लागि दौडधुप हुन्छ, तर पनि सधैँ केही न केही कुराको कमी हुन्छ मानिसको जीवनमा। त्यो सँगै जन्मिनु पर्ने, रोग लाग्नुपर्ने, बुढाबुढी हुनुपर्ने, मर्नुपर्ने, यो हाम्रो मूल दुःख हो नि त। यो चारवटा दुःख, यो चारवटा दुःखलाई हामीले न पैसाले रोक्न सक्छ, न नामले रोक्न सक्छ, कुनै पनि कुराले रोक्न सक्दैन। मानिस भएर जन्मिसकेपछि यो चारवटा दुःख निश्चित रूपमा सबैले भोग्नुपर्छ, सबैले भोग्नुपर्छ। जन्मनु दुःख हो, रोग लाग्नु दुःख हो, बुढाबुढी हुनु दुःख हो, मर्नु दुःख हो। यही चारवटा दुःखको निवारण खोज्नको लागि गौतम बुद्धले 29 वर्षको उमेरमा दरबार त्यागेर जानुभयो है। छोरा छोडेर, भर्खर जन्मेको राहुल छोरा छोडेर जानुभयो, आफ्नो यशोधरा आफ्नो श्रीमती छोडेर जानुभयो, होइन? दरबारको यस आराम, भौतिक सम्पत्तिहरू, शक्तिहरू सबै छोडेर जानुभयो नि त। त्यो हामी सबैको लागि उहाँले निवारण खोज्न जानुभएको। निवारण छ, निवारण नहुने होइन, निवारण छ। त्यसको लागि हामी के गर्नु पर्यो? आफ्नो कर्मलाई सुधार्नु पर्यो। बुद्ध स्वयंले भन्नुभएको छ, बुद्धले 35 वर्षको उमेरमा बुद्धत्व प्राप्ति गरेपछि पहिलो धर्मदेशना चार चित्त निवृत्ति के भन्छ, चार आर्य सत्यको बारेमा दिनुभएको रहेछ नि त। त्यसमा प्रष्ट छ, धुङ्गल सेबाट जा भन्नुभएको छ, सुरुमा दुःखलाई चिन भन्नुभएको छ। अब दुःखलाई चिनेर मात्रै हुँदैन, कुन पापबाट जा, दुःखलाई चिन्यो त्यो दुःख कहाँबाट आउँदो रहेछ भन्दाखेरि हाम्रै कर्मबाट आउने रहेछ। तपाईँ अहिले जहाँ हुनुहुन्छ तपाईँको कर्मको कारणले हुनुहुन्छ होइन। तपाईँको अवस्था कस्तो छ, स्वास्थ्यको अवस्था कस्तो छ, आर्थिक अवस्था कस्तो छ, तपाईँ बसेको ठाउँको वातावरण कस्तो छ, तपाईँको परिवार कस्तो छ, तपाईँको स्वास्थ्य कस्तो छ, तपाईँको आयु कतिसम्म बाँच्ने हो, त्यो सबै तपाईँकै कर्मको कारणले भएको हो। त्यही कारण जब जब हामीले नराम्रो कर्महरू त्याग्दै जान्छ, शरीर वचन मनले गरेको नराम्रो कर्म, पाप कर्म त्याग्दै त्याग्दै जान्छ, तब तब हाम्रो जीवनको सुख शान्ति समृद्धिहरूको विकास हुँदै जाने हो है। हो, त्यही कारण पुण्य सञ्चय गर्नुपर्छ भन्नुहुन्छ बुद्धले। त्यही कारण कर्म रहेछ सबै, कुन जुन पापबाट जानु, त्यो कर्म नगर, दुःख आउने कर्म नगर। मानिस भएर जन्मिनु पनि कर्म हो, कर्मको कारणले। छ लोकमा कुन लोकमा जन्मिने त्यो पनि कर्मले निर्धारण गर्ने हो है। तर छ लोकमध्ये सबैभन्दा राम्रो लोक, सबैभन्दा सर्वश्रेष्ठ लोक चाहिँ मनुष्य लोक हो भने चाहिँ, किन भन्दा यही मानिसको जुनीमा मात्र हामीले चाहिँ दुःखलाई बुझेर मनमा वैराग्य उत्पन्न भएर धर्म गर्न सक्छ कि पुण्य सञ्चय गर्न सकिन्छ, राम्रो नराम्रो छुटाउन सकिन्छ। अब देवी देवताको जुनी पनि राम्रो हो, तर उनीहरू चाहिँ लाच्छे रिम्बो भन्छ, उहाँहरूको आयु लामो हुन्छ, उनीहरूको आयुमा निश्चित हुन्छ। 1000 वर्ष बाँच्ने भयो भनेपछि ग्यारेन्टी हुन्छ आयुहरू, देवताहरूको आयुमा 1000 वर्षसम्म केही हुँदैन। त्यसकारण उनीहरूले दुःख अनुभूति गर्न पाउँदैन। दुःख अनुभूति गर्न नपाएपछि उनीहरूले दुःख भन्ने थाहै हुँदैन। तर जब उनीहरूको आयु सकिन्छ, एकैपटकमा आयु सकेको एक हप्ता अगाडि नै के हुन्छ, कायापलट भन्छ, सबै लथालिङ्ग काम दिनु गाई मरेर जान्छ, शरीरबाट दुर्घटना आउने एकैचोटि के। त्यसपछि उनीहरूले केही पनि तयारी गर्न पाउँदैन, पुण्य सञ्चय गर्ने, के गर्ने, त्यो आफ्नो पछिको बाटो हेर्ने, केही पनि तयारी गर्न पाउँदैन। त्यसपछि पहिला जुनीमा गरेको पुण्य त के हो, देवताको जुनी लिएर सबै सक्यो, देवताको जुनीमा आराम गरेर सबै सक्यो। अब पछिको लागि उनीहरूले पुण्य कमाएको छैन, त्यसपछि देवी देवताको सबै पतन भएर जाने हो, तर दुर्गतिमा पतन हुन्छ। त्यसकारण देवताको जुनीभन्दा मानिसको जुनी राम्रो हो भन्ने कारण के हो भन्दाखेरि अब हाम्रो आचार्य शान्ति देवाले भन्नुभएको छ नि त, लाले लाखबे लिथोनेस, देवी देवताहरूको भन्दा पनि सर्वश्रेष्ठ जुनी चाहिँ हामीले पाएको छ मानिसले। किन भन्दाखेरि यही मानिसको चोलामा हामीले दुःखको अनुभूति गर्न सक्छ। ओहो बिरामी हुँदो रहेछ होइन, मानिसको जुनी जति गरे पनि दुःख त रहेछ, हो चाहेको कुराहरू पुरा नहुने, नचाहेको कुरा जीवनमा आउने पनि दुःख हो होइन, आफ्नो प्रियजनहरूसँग टाढिएर बस्नुपर्ने त्यो पनि दुःख हो है, सबै दुःख छ नि भौतिक कुरा। तर हामीले सुख केमा आश गर्छ, भौतिक कुरामा आश गर्छ नि त। तर भौतिक कुरा पनि दुःख छ। अब हामीले सुख केमा सोच्छ, पैसा, घर हुन्छ नि, हो गाडी, यसमा चाहिँ हामीले खुसी देख्छ नि त। तर त्यसमा नै दुःख छ अरे के हो। त्यसकारण जहिले पनि दुःख छ यो संसारमा। त्यही कारण हामी मानिसको जुनी लिएपछि बल्ल हामीले दुःखको अनुभूति गर्न सक्छ अरे। ओहो मानवको जुनी पनि त दुःख रहेछ, मूल दुःख चाहिँ जन्मिने दुःख रहेछ। अब जन्मिने दुःख त आमा भइसकेकोहरू थाहा छ नि त, बच्चा जन्माउनु कति दुःख छ, आमालाई कति गाह्रो छ, त्यो बच्चालाई कति गाह्रो छ होइन। हो जन्मिसकेपछि त्यसको पालन पोषण हुर्काउनु धेरै दुःखहरू छ नि त। हो जन्मेपछि दिन प्रतिदिन हामी बुढो हुँदै जान्छ, पुरानो हुँदै जान्छ। एउटा सामान चाहिँ कम्पनीबाट निस्केको दिनबाट त्यो पुरानो हुँदै जान्छ नि त। अनि एक दिन त्यो के हुन्छ, त्यो सामान बिग्रिएर जान्छ, फुटेर जान्छ। त्यस्तै हाम्रो जीवन पनि त्यो जन्मेको दिनबाट हामी पुरानो हुँदैछ, मरणपट्टि जाँदैछ। अनित्य भनेको त्यो हो नि त, परिवर्तनशील छ सबै कुरा, तर हामीले देख्दैन। मान्छे हाम्रो शास्त्रमा लेखेको अनुसार चाहिँ प्रत्येक सेकेन्ड, आज बिहानको तपाईँ आज बेलुकाको तपाईँ होइन अरे, त्यति परिवर्तन भइसकेको हुन्छ। त्यसलाई चाहिँ सूक्ष्म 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 अनित्य भन्छ। त्यो हामीले देख्दैन, तर हामीले के देख्छ, त्यो मान्छे 5 वर्षपछि 10 वर्षपछि बल्ल ए अब त बुढो भएछ, पुरै चौरी परेछ भन्छ। तर त्यो मान्छे प्रत्येक क्षण बुढो भइरहेको छ नि त, त्यो हामीले देख्दैन। हो त्यसकारण अब जस्तै एउटा तपाईँले एउटा राम्रो कप किन्नुभयो भने किन्ने बेलामा त तपाईँ नयाँ हो भन्छ नि त, त्यो कम्पनीबाट आउँदाखेरि त्यो प्रत्येक दिन पुरानो भइरहेको छ नि त। तर तपाईँले त्यो कुरा, त्यो अनित्यको कुराहरू तपाईँले अनुभूति गर्न सक्दैन। जब 5 वर्ष पुग्छ, 6 वर्ष पुग्छ यो, अथवा ठोकेर सानो चोट लाग्छ यो कपमा, सानो चाहिँ अब जस्तो फुट्छ, त्यहाँदेखि बल्ल थाहा हुन्छ ए यो कप त पुरानो भएछ। त्यसकारण हामीले चाहिँ सूक्ष्म अनित्य चाहिँ हामीले भावना गर्न सक्दैनौँ, बोध गर्न सक्दैनौँ है। त्यही कारण मानिसको जुनीमा मात्र के हुँदो रहेछ भन्दाखेरि दुःखलाई चिन्ने, दुःखलाई चिनेपछि हाम्रो मनमा वैराग्य उत्पन्न हुन्छ। ओ धर्म गर्नुपर्ने रहेछ, यो संसार पनि दुःख रहेछ, यो संसारबाट मुक्ति हुनुपर्ने रहेछ, यो मनुष्य लोकबाट पनि मुक्ति भएर बुद्धको स्थानमा पुग्नुपर्ने रहेछ भन्ने कुरा चाहिँ हामीले बुझ्ने अवसर केमा पाउँछ, मानिसको जुनीमा पाउँछ। धर्म गर्ने अवसर पनि मानिसको जुनीमा पाउँछ। है, पशु प्राणी लोकमा जन्म लिएपछि ल तिमी बौद्ध कुरा गरेर एउटा बत्ती बाला होइन पुण्य पाउँछ, अर्को जुनीमा राम्रो हुन्छ भने उसले बुझ्छ, बुझ्दैन, गर्न पनि आउँदैन नि त। त्यसकारण सबैभन्दा सर्वश्रेष्ठ चोला चाहिँ छलोकमा मानिसको चोला हो। अब यस्तो राम्रो मानिसको चोला पाएको बेलामा पनि होइन नचाहिँदो खाना लाउन मात्रैमा जीवन समाप्त गर्यो भने त्यो जतिको घाटा केही पनि छैन हामीलाई। मरेर जाने बेलामा ठुलो पछुतो हुन्छ। र मानिसको जुनी पाएर पनि जीवनभरि नचाहिँदो पाप कर्म मात्रै गरेर बितायो भने मर्ने बेलामा धेरै पछुतो भएर मर्नुपर्छ। आखिर भौतिक कुरा भनेको जति कमाए पनि खाली खाली शून्य जस्तो लाग्छ नि त। त्यो हामी आफूले अनुभूति गर्ने कुरा हो नि त। तपाईँले जन्मेकोबाट अहिलेसम्म के काम गर्नुभयो, सांसारिक कामहरू के के पैसा कमाउनु भयो, हेर्दा खाली लाग्छ। तर तपाईँ एउटा पुण्यको काम गर्नुहोस्, जस्तै एक जोडी न्युङ्ने बस्नुहोस्, औ मैले न्युङ्ने बसेँ भने एउटा सन्तुष्टि, एउटा मनमा सन्तुष्टि हुन्छ नि, जे जस्तो पुण्यको काम गरेको नि होइन। सागा दावामा बौद्ध 108 चोटि घुम्नुहोस्, ए मैले यति कडा गरेको छु है भन्ने एउटा मनमा सन्तुष्टि हुन्छ। मर्ने बेलामा त्यही सन्तुष्टि लगेर जान पाउने हामीले। त्यसकारण अब यस्तो जुनी पाएको बेलामा आज हो कि भोलि हो, जीवन अनित्य छ है। अहिले हट्टाकट्टा यहाँ बोलिरहेको मान्छे अहिले तुरुन्तै गएर मर्नु पनि सक्छ। हो, एकदम अनित्य छ। हामी एउटा सासको भरमा अड्किरहेको छ, सास फेरेर तान्न सकेन भने हाम्रो जीवन समाप्त भयो। राति सुतेर बिहान उठ्न नसक्ने मान्छेहरू कति छ यो संसारमा। त्यसकारण आखिर लगेर जाने भनेको चाहिँ हामीले गरेको पाप पुण्य है, जिन्दगीभरि साँचेको धनहरू सबै छोडेर जानुपर्छ। त्यो हामीले आँखाले देखिरहेको छ नि त, अझै पनि त्यसकै पछाडि दौडधुप गरेर बस्यो भने त्यो जतिको मूर्ख केही पनि छैन है। त्यसकारण कर्मको हिसाब हुन्छ मरेपछि। हो, तपाईँको राम्रो ठाउँमा जाने कि नराम्रो ठाउँमा जाने, त्यो तपाईँको कर्मले निर्धारण गर्छ। त्यही कारण यो जुनीभन्दा पनि पछिको जुनी महत्त्वपूर्ण हो। हो, यो जुनी भनेको त एउटा जुनी हो, पहिला जुनीको कर्मले हामी जन्मिसक्यौँ। तर यो पछिको जुनी चाहिँ जबसम्म हामीले यो संसारको दुःखबाट मुक्त भएर बुद्ध हुन सक्दैन तबसम्म हामीले जन्म लिइरहनुपर्छ। यो बत्ती निभेको जस्तो सकेर जाने भए त कति आनन्द हुन्थ्यो नि हाम्रो जुनी, होइन? तर होइन, फेरि नचाहँदा नचाहँदै पनि हामीले जुनी लिनुपर्छ। हाम्रो हातमा छैन। कहाँ जन्म लिने, पशुमा जन्म लिने कि प्रेतमा जन्म लिने कि मनुष्यमा जन्म लिने कि, त्यो हाम्रो हातमा छैन। तपाईँको कर्मले, हामीले गरेको कर्मले निर्धारण गर्छ। पुण्य भयो भने तपाईँलाई नर्कमै उचालेर फाले पनि माथि राम्रो लोकमा जन्मिन्छ। पाप भयो भने तपाईँलाई के हो, माथि बुद्धको क्षेत्रमा धकाले पनि तपाईँ फाले पनि त्यहाँ तलै झर्छ नि। त्यो तपाईँको कर्मले निर्धारण गर्छ। त्यही कारण अब हामी सबैको उद्देश्य के हुनु पऱ्यो भन्दाखेरि अब चाहिँ सानो ठुलो जे जस्तो पुण्य कमाए पनि हो संसारको सम्पूर्ण प्राणीहरूको लागि म बुद्ध हुन्छु है, मैले पनि संसारको सम्पूर्ण प्राणीहरूलाई म बुद्ध भएर चाहिँ उद्धार गर्नेछु भन्ने खालको सोच विचारले मवा गर्ने, पुण्य सञ्चय गर्दाखेरि साधना गर्दाखेरि त्यही सोच लिएर साधना गर्ने। किनभने गुरु रिम्पोछेले भन्नुभएको छ नि त, सङ्घीय माथो देवा घाना मेस, जबसम्म हामी बुद्ध हुन सक्दैनौँ तब उनको सुख भनेको कहीँ पनि छैन है। हामीले भौतिक कुराबाट आश गर्छ नि, मिठो मिठो खाना पाउनु, राम्रो राम्रो लाउन पाउनु, घुम्न पाउनु, अलिकति सांस्कृतिक कार्यक्रम गरेर रमाइलो नाचगान, त्यो भनेको क्षणिक हो नि त, त्यसमा दुःख छ नि त। मिठो खाना पायो भने बेसरी खायो भने छेरपुटे लगाएर रुइरहेको हुन्छ होइन। हो, आज पैसा छ भनेर क्लबमा गयो, नाच्यो, मौज गऱ्यो, भोलि के हो, दुःखै दुःख। ओहो, त्यो पैसा बचाएर राखेको त अहिले बिरामी हुँदा काम लाग्ने रहेछ, बेकार मैले फालेँ, पछुतो भयो नि त, दुःख भयो नि मनमा। एकछिन 5 मिनटको रमाइलोले एक महिना मान्छेको मन दुःख दुःख हुन्छ है। कति कति त रमाइलो धेरै गर्दा गर्दा मृत्युको मुखमा पुग्छ। हो, त्यस्तो क्षणिक भौतिक कुरा खास भौतिक कुरामा खुसी छैन के। त्यो भनेको के हो, विष मिसाएको खानेकुरा जस्तै हो रे, एकछिन खुसी जस्तो लाग्छ, बढी पीडा दिन्छ। त्यही कारण अब खुसी केमा छ? आध्यात्मिकमा छ, बुद्धले देखाउनु भएको बाटोमा खुसी छ। ए तपाईँ हामीले सोच्नु होला, ए धर्म गऱ्यो भने त मरेपछि मात्रै काम लाग्ने होला, सोच्छ नि प्रायः मान्छेहरू, नबुझ्नेहरूले। धर्म भनेको त मरेर गएपछि चाहिँ काम लाग्ने होला, अहिले जीवित रहने बेलामा त केही पनि काम छैन धर्मको, त्यसो सोच्छ नि। त्यस्तो होइन। बुद्धको धर्म भनेको एउटा जिउने कला, आफ्नो जीवनलाई कसरी खुसी ल्याउने, कसरी शान्ति ल्याउने, बाँचुन्जेल पनि आफू कसरी खुसी हुने, परिवारलाई कसरी खुसी ल्याउने, त्यो सबै पद्धतिहरू बुद्धको धर्ममा छ है। बाँचुन्जेल खुसी हुने, धनजनको वृद्धि हुने, पुण्य हुने सबै कुरा, पाप कर्म कम गर्दै पुण्य कमाउँदै गएपछि सबै कुरा राम्रो हुँदा आउँछ परिवारमा। पुण्य भन्नु नि उज्यालो हो, तपाईँको जीवनको उज्यालो के हो? पुण्य हो। तपाईँको जीवनको अन्धकार के हो? पाप हो। जति पाप गर्दै जान्छ त्यति नै तपाईँको जीवनमा अन्धकारले छाउँदै आउँछ, हरेक कुरामा बाधा आउँछ, जीवनमा दुःख आउँछ। त्यही कारण यो कुराहरू चाहिँ मनमा राख्नुपर्छ हामीले। हो, त्यही कारण सुख दुःख सबै फतमा साङ्गेले भन्नुभएको छ नि त, कितुङ्गे कि लेलेन सेन सम्ज्ञा क्यान्चा राङला थुको धिङ्री वा भन्नुभएको छ। तपाईँको जीवनमा सुख पनि आउँछ, दुःख पनि आउँछ। तर हामीले के सोच्छ, अरू कसैले हामीलाई दुःख दियो भने अरूले दिएको हो दुःख भने हामीले त्यो मान्छेलाई रिस गर्छ नि त।
तर त्यो कारण हामी आफै हो कि अरू कोही पनि दोष छैन यसमा। तपाईँको जीवनमा दुःख आउनुको कारण तपाईँ स्वयं नै हो, तपाईँले गरेको कर्मको फल हो। कोही मान्छे तपाईँलाई बिना स्वार्थमा पिट्न आउँछ, बिना स्वार्थमा मुख छाड्छ, बिना स्वार्थमा चाहिँ हेप्छ भने त्यो पनि तपाईँको कर्ममा स्वीकार्नुपर्छ। बुद्ध धर्मले यो सिकाएको छ। त्यसलाई रिस नगर्नु, करुणा गर्नु, किन आफ्नै कर्मको फल हो त्यो फर्केर आएको हो। पहिला जुन आफैले गरेको कर्मको ऋण हो त्यो फर्केर आउँछ। त्यसकारण चाहिँ कर्मलाई सुधार्नु नै के हो, बुद्ध धर्मको मार्ग हो, र मनलाई शुद्ध राख्नु। अब हुन त बुद्धले बुद्धत्वको ज्ञान प्राप्ति गरिसके पश्चात 84,000 धर्मस्कन्ध उहाँको सम्पूर्ण वचनहरू अहिले ठेलीमा मापन गर्दाखेरि चाहिँ 84,000 धर्मस्कन्धहरू त्यसरी धर्मदेशना दिनुभएको छ मुक्तिको लागि, बुद्धत्व प्राप्ति भएको। त्यो सम्पूर्ण धर्महरूको सार चाहिँ अन्तिममा बुद्धले के भन्नुभयो, छुकी दंशी चारवटा हरफमा समावेश गरेर चारवटा उपदेश दिनुभएको छ बुद्धले। त्यो के भन्दाखेरि अब हामीले बुद्धको धर्मको साधना गर्नु, सबै कुरा अध्ययन गर्नु हामीसँग समय पनि छैन, हैन, सबै कुरा बुझ्न गाह्रो पनि हुन्छ। तर हामीले त्यसको निचोटलाई, त्यसको सारलाई चाहिँ हामीले उतारेर साधना गऱ्यो भने त्यसले काफी हुन्छ। त्यसले के भन्नुहुन्छ, दिग्बाची मिजासी, कुनै प्रकारको चाहिँ अकुशल कर्म नगर्नु भन्नुहुन्छ बुद्धले। गेवा फुसुङ छोबर चिज, जति सक्छ शरीर वचन मनले पुण्यको काम गर अरे। राङ्गी सेमनी यौसुको, आफ्नो मनलाई चाहिँ विनय गर अरे, आफ्नो मनलाई शुद्ध राख अरे। ओ यो नै बुद्धको धर्म हो अरे। कति सजिलो, कति सरल। तीनवटा कुरा पालना गर, पाप कर्म नगर, जति सक्छ पुण्यको सञ्चय गर, मन शुद्ध राख। यो तीनवटा कुराभित्र बुद्धको सम्पूर्ण धर्महरू अटिएको छ। अब यसलाई व्याख्या गर्दै गयो भने त धेरै लामो कुराहरू पनि आउँछ है। त्यसकारण अब हामीसँग समय पनि अभाव भएको कारणले चाहिँ यसमा नजाउँ। जे होस्, मानिस भएर जन्मेपछि हाम्रो उद्देश्य के हुनु पर्यो? हामी बुद्धको धर्म मान्ने व्यक्ति भन्छ नि त, होइन? हो, त्यही कारण खाना लाउनुमा मात्रै जीवन बिताउनु भएन। त्यो त पशुले पनि गर्छ, जसो तसो खाने बस्ने ठाउँ पशुले पनि खोजेर बस्छ, होइन? आफ्नो बच्चालाई के खुवाउने के गर्ने पशुले पनि त गर्छ त्यो। त्यतिमा मात्रै जीवन सीमित भयो भने हामीले पशुमा केही पनि फरक हुँदैन। त्यही कारण मानिसको जुनी लिएको अर्थपूर्ण बनाउनु पर्यो। कसरी हुन्छ यो जुनी भन्दा पनि अर्को जुनी चाहिँ महत्त्वपूर्ण राखेर हो। कतिन्जेल यो संसारमा दुःख पाएर बस्ने हामी, होइन? अब हाम्रो शास्त्रमा भन्नुभएको छ नि त, अहिलेसम्म हामी कति पटक जन्मिसक्यो, यो चित्तको सुरुवात कहाँबाट भयो भन्दाखेरि अचिन्त्य छ त्यो। कति पटक आजभन्दा पनि योभन्दा अगाडि चाहिँ हामीले असङ्ख्य पटक हामीले जन्म लिइसक्यो, असङ्ख्य पटक हामीले दुःख पाइसक्यो, तर हामीले त्यो कुराहरू सम्झिन सक्दैनौँ, स्मरण गर्न सक्दैन, किन भन्दा हामीसँग अज्ञानता छ, हाम्रो यो चित्तमा मैलो लागेको छ। जस्तै ऐनामा फोहोर लाग्यो भने प्रतिबिम्ब आउँदैन नि त, त्यस्तै हाम्रो चित्तमा धेरै मैलो भएको कारणले हामी सम्झिन सक्दैनौँ पहिलाको कुराहरू, पछिको कुरा पनि हामीले थाहा पाउन सक्दैनौँ। बुद्धले आफ्नो मनको मैलो सबै पखाल्नुभयो, ऐना जस्तो चित्तले शुद्ध बनाउनु भयो, उहाँले वर्तमान भविष्य सबै देख्न सक्नुभयो, हामीले सक्दैनौँ। तर बुद्ध बोधिसत्वहरूले भन्नुभएको अनुसार चाहिँ असङ्ख्य पटक हामीले जन्म लिइसक्यो। त्यो सबै जन्महरूको हाम्रो हड्डीहरू जम्मा गर्ने हो भने सुमेरु पर्वतभन्दा पनि ठुलो पहाड बन्छ अरे, है। र त्यति पटक जुनीमा हामीले दुध कति खायो भन्दाखेरि सात समुद्रले पनि भ्याउँदैन अरे। र दुःख पाएर रुएको आँसुहरू मात्रै जम्मा गऱ्यो भने सात समुद्रले पनि भ्याउँदैन। त्यति पटक हामी रुइसक्यौँ, तर हामी बिर्सिन्छ। जति दुःख पाए पनि त्यही दुःखको पछाडि हामी दौडेर जान्छ, होइन? आज बेसरी रुन्छ, दुःख पाउँछ, फेरि भोलि बिर्सिन्छ, फेरि त्यही काम गर्छ। त्यो भनेको अज्ञानता हो। त्यसकारण अब ओहो कतिन्जेल चाहिँ यो छलोकमा जन्म लिएर बस्ने, कतिन्जेल चाहिँ यो छलोकमा बौद्धारिएर बस्ने, बुद्धले बाटो देखाउनु भएको छ, अब म चाहिँ एकोहोरो धर्मको साधना गर्छु, हो पुण्य सञ्चय गर्छु, पाप कर्म कम गर्छु, बुद्ध हुने कोसिस गर्छु। बुद्ध नभएसम्म त दुःखको दुःखै रहेछ यो संसारमा, कति जन्मिनु फेरि भन्ने खालको चाहिँ सोच विचार लिएर आयो। अब हाम्रो शास्त्रमा भनेअनुसार यो संसार दुःखै दुःखको ठाउँ हो। उदाहरण राख्यो भने आगोको ज्वाला हो भनेछ नि त, है। विषालु सर्पहरूको खाडल हो अरे, सर्पै सर्प भएको खाल्डो जस्तो हो अरे कि, त्यहाँ फस्यो भने दुःखै दुःख हो। त्यही कारण चाहिँ कसरी हुन्छ अब यो जुनीमा, एक जुनीमै सम्भव त नहोला, गाह्रो हो, तर कठिन तपस्या गरेर एकोहोरो धर्म साधनामा लाग्यो भने एक जुनीमा पनि हामी बुद्धत्व प्राप्ति गर्न सकिन्छ, त्यो सम्भव छ। त्यो वज्रयानको मार्गहरू छ है।
त्यो नसकेको खण्डमा पनि अब अहिलेको समयमा वज्रयानको एकदम व्यापक प्रचार भएको समय हामी भाग्यमानी हो नि त। यस्तो वज्रयानको धर्म जहीँ तहीँ सधैँ प्रचार हुँदैन अरे। बुद्धहरू आगमन भए पनि वज्रयानको धर्म हतपत प्रचार प्रसार हुँदैन अरे। पहिला साङ्ख्य ङोन्जुङकी कल्पना भन्दा पहिला पहिला एउटा बुद्ध आगमन भयो भन्नुभएको थियो, त्यो बेलामा प्रचार भएको र अहिले गौतम बुद्ध आगमन हुनुभएको समयमा एकपल्ट प्रचार हुन्छ र भविष्यमा फेरि एकचोटि तिनचोटि मात्रै प्रचार हुन्छ अरे वज्रयानको धर्मशासन चाहिँ, गम्भीर धर्मशासन चाहिँ। अरू जुन बुद्ध आगमन भए पनि यसरी वज्रयानको धर्म प्रचार हुँदैन। त्यही कारण अहिले वज्रयानको धर्म प्रचार भएको समय हैन, गुरुहरूबाट मण्डो साधना गर्ने, गुरुयोगको साधना गर्ने, फोवाको साधना गर्ने, झोक्सेनको साधना गर्ने, त्यस्तो अवसरहरू छ नि हामीसँग हैन। यो साधनाहरूले तपाईँले एक जुनीमै बुद्धत्व प्राप्ति गर्न सक्ने त्यस्तो खालको चाहिँ क्षमता भएको साधनाहरू हो। यस्तो बेलामा पनि हामीले समय खेर फालेर बस्यो भने त्यो जतिको मूर्ख हामी कोही पनि हुन सक्दैन। त्यही कारण यो संसारमा दुःखै दुःखको ठाउँमा चाहिँ अब एकचोटि मानिस भएर जन्मे यो हाम्रो लागि ठुलो अवसर हो। अब यो जुनीमा पनि राम्रो गर्न सकेन भने पाप कर्म मात्रै गरेर खेर फाल्यो भने अनि हामी पतन भयो भने कहिले पनि उँभा आउन सक्दैन। होङ्ने होक्दो डोबर गिर भन्नुभएको छ नि त। एकचोटि पशुलोकमा खसेपछि मनुष्यलोकमा आउने कल्पना गर्नु पर्दैन अरे कि। पशुले पुण्य गर्न सक्दैन, पापै पाप हो हैन। हो पाप हुन्छ नि, पशुहरूसँग रिस हुन्छ हैन, पशुहरूले पनि अब कुल्चेर किराहरू मार्देला, कुनै त अब बिरालोहरूले कति मुसाहरू मार्छ, त्यो पाप हो नि त। तर उनीहरूले पुण्य गर्न आउँदैन हो। त्यही कारण पुण्य छैन, पाप, पापमाथि पाप, पापमाथि पाप, त्यो गरेपछि झन् तल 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 पतन भएर अनि अविची नरक कहिले मुक्त नहुने ठाउँमा पुग्छ। त्यसकारण यस्तो मानिसको जुनी पाएको बेलामा हैन हो धर्मसँग भेट भयो, हाम्रो बुद्धको धर्मसँग सम्बन्ध भयो, अलिकति मनमा पनि आस्था जागेको बेला यो हाम्रो लागि ठुलो अवसर हो। मनमा आस्था आउनु पनि तपाईँको पुण्यको फल हो है। कोही मान्छे के भन्छ बौद्धमै जन्मेको छ, बुद्धको जन्मेको देशमा जन्मेको छ, केही वास्ता छैन। कोही मान्छे चाहिँ कैयौँ 10-12 घन्टा प्लेन चढेर यो ठाउँमा आउँछ, यो तीर्थहरू दर्शन गर्नुको लागि, बुद्धको धर्म सम्बन्धी ज्ञानको कुराहरू सिक्नको लागि। किन भन्दा पुण्य भएन भने जहाँ बस्यो नि धर्मको सोच आउँदैन, आस्था आउँदैन। त्यही कारण अहिले अलिकति पुण्य भएको कारणले धर्ममा आस्था लाग्ने, गुरुहरूसँग भेट हुने, प्रवचन सुन्न पाउनु, त्यो पनि त तपाईँहरूको पुण्यको फल हो। यस्तो बेलामा चाहिँ अब खेर फाल्नु भएन, ओहो जाग्नु पर्यो अलिकति। अब ठुल्ठुलो साधना नसके पनि पुण्य सञ्चय चाहिँ गरिरहनु पर्यो नि त। के भन्नुभएको छ कुसालामे शरणमा भन्नुभएको छ, जीवनमा तपाईँ पुण्य नगर्दा नगर्दा पनि तपाईँको जीवन राम्रो चलिरहेको छ भने त्यो सोच्नु कि तपाईँले पहिला जुनीको कर्म, पहिला जुनीको पुण्य चाहिँ प्रयोग गर्दैछ भनेर सोच्नु अरे। अनि पछिको लागि पुण्य पनि जम्मा गर्नु पऱ्यो नि त। अनि पुण्य नगरेर राम्रो भइरहेको छ भनेर छोडिदिएपछि के हुन्छ, जुन बेला पहिलाको पुण्य चाहिँ ठ्याक्कै सकिन्छ त्यहाँदेखि सबै पल्टिन्छ अरे कि। कोही मान्छे हुन्छ नि यति उमेरसम्म चाहिँ जे पनि राम्रो, के नगर्दा पनि राम्रो, त्यहाँदेखि चाहिँ सबै विवाह व्यवहार बिग्रियो, सबै कुराबाट तहनस भएर चाहिँ एकैचोटि मुनि पुग्छ नि। किन भन्दा पुण्य पछिको लागि उसले पुण्य कमाएन नि त। उदाहरण राख्यो भने तपाईँले अहिले चाहिँ के हो, एक वर्ष दुःख गरेर ब्याङ्कमा जस्तै 5-10 लाख जम्मा गर्नुभयो, अब अर्को एक वर्ष त तपाईँ रमाइलोसँग खान लाउनु पुग्यो नि त्यो, फेरि त्यो पछिको लागि पनि पैसा जम्मा गरेन भने के हुन्छ, त्यो कमाएको 10 लाख सक्यो भने त्यहाँदेखि सक्यो त, दुःख भयो नि त। हो त्यस्तै हो कि पुण्य भने जति जम्मा गर्दै गयो उति आफ्नै लागि राम्रो हुने हो। र पुण्यलाई पनि जम्मा गरेर त्यसलाई पनि फेरि बढाउने, ब्याज जस्तै बढाउने उपायहरू पनि छ नि त। बोधिसत्व बोधिचित्तको सङ्कल्पले पुण्य गर्ने मोह गर्यो भने तपाईँको पुण्य सुरक्षित बस्नुको साथै तपाईँको पुण्य पनि वृद्धि हुँदै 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 जाँदो रहेछ नि। त्यस्तो महायानको पद्धतिहरू, त्यस्तो मार्गहरू, त्यस्तो उपायहरू छन् है। त्यो कुराहरू पनि मनमा राख्नु होला। र आज चाहिँ हाम्रो मेमेको 84को पूजा, ग्याप्सी पूजा गर्नुभएको छ यहाँ, हामीले गरिरहेका छौँ। अब हुन त अब 84 वर्षसम्म बाँच्नु भनेको धेरै ठुलो हो है। अहिलेको समयमा 84 वर्षमा यस्तो स्वास्थ्य भएर बस्नु, हिँड्न सक्नु, कान सुन्नु, बोल्न सक्नु, आफै हिँड्न सक्नु भनेको ठुलो कुरा हो अहिलेको समयमा। किन भन्दा समय नै त्यस्तो भइसक्यो। एउटा त समय स्थिति ठिक छैन, एउटा बाहिरको खानपिनहरू ठिक छैन नि अहिलेको समयमा। धेरै विषालु खानेकुराहरू आएको समयमा हामी चाहिँ त्यसमा आश्रित हुनुपर्ने, केमिकल रसायनयुक्त खानेकुराहरू खानुपर्ने त्यस्तो समयमा 84,000 वर्षसम्म आयु बस्नु भनेको ठुलो कुरा हो। अझै पनि अब उहाँको आयुको कामना गरेर हामी दीर्घायुको कामना फेरि पनि अब 100 वर्ष बाँचोस् भनेर कामना गरेर आज ग्याप्सीको पूजा गरेको। र यो आयु पनि आफ्नै कर्मले निर्धारण गर्ने कुरा हो। अब हाम्रो साङ्ख्य बुद्ध अमिताभको सूत्रमा भन्नुभएको छ, मान्छे मर्नेको तिनवटा कारण हुन्छ अरे। एउटा आयु सकेर मर्छ, एउटा पुण्य सकेर मर्छ, एउटा कर्म सकेर मर्छ। तिनवटा कारण हुन्छ। त्यही कारण आयु पनि चाहिन्छ, पुण्य पनि चाहिन्छ, कर्म पनि चाहिन्छ। त्यही कारण अब आयु बढाउनको लागि मूल हामीले अब 84 भनेको चाहिँ अब बुद्धको एउटा हिसाबले पनि 84 हुन्छ नि, हजार धर्मस्कन्ध बुद्धले प्रचार गर्नुभएको। अब 84 भनेको चाहिँ विशेष मान्ने रहेछ नि त होइन। हामीले आयुहरूमध्ये 84,000 वसन्त पार गऱ्यो भने चाहिँ अब एकदम राम्रो मान्ने। अनि अब मेन आयुको लागि चाहिँ कामना गर्नुपर्छ। हामी जन्मको जहिले भयो भने अब हाम्रो बर्थडे भनौँ, जन्मतिथि भनौँ, आयु बढाउनको लागि पूजाहरू गर्ने हो मेन। त्यसमा चाहिँ अब आयु बढाउने धेरै उपायहरू हुन्छ है। अब छेतार भन्छ हामीले, प्राणीको जीवन दान गरेर आयु बढाउने, गुरुहरूबाट आयुको पूजा गरेर आयु बढाउने, मन्त्र आयुको धारणी पाठ गरेर आयु बढाउने, पुण्य सञ्चय गरेर आयु बढाउने, त्यस्तो धेरै कारण हुन्छ, धेरै उपायहरू हुन्छ है। वाङ थापेर आयु बढाउने हो, त्यस्तो हुन्छ। अनि हामीले जन्मदिनमा चाहिँ त्यो।